ट्रिग्नोमेट्रीबाट अप्सनल म्याथको चाहिँ अर्को क्वेसन ल्याएर आएको छु। यसमा चाहिँ के भनेको छ, यो कन्भर्जन अफ ट्रिग्नोमेट्रिक रेसियोबाट ल्याएको। इफ ए बराबर 1 plus cos A by 1 minus cos A छ भने find the value of cosec A and cot A को भ्यालु पत्ता लगाउनु पर्नेछ। जसमा चाहिँ दिएको कुरा के छ त भन्दाखेरि, दिएको कुरा चाहिँ a equals to 1 plus cos A छ भने है, upon 1 minus cos A छ भने भ्यालु के को पत्ता लगाउनु पर्नेछ? कोसेक ए र कट ए को भ्यालु पत्ता लगाउनु पर्नेछ। जसमा चाहिँ अब सरस्वती म सोल्युसनबाटै गर्न सुरु गरेँ। अब जुन 1 माइनस कस ए छ, यसलाई इक्वल्स टुभन्दा यता ल्याएँ, 1 माइनस कस ए भयो इक्वल्स टु 1 प्लस के हुने भयो? कस ए भयो। त्यस पछाडि चाहिँ म अब के गर्छु भन्दाखेरि वानले खोलिदिन्छु है। वान इन्टु ए गर्दा वान ए हुन्छ अथवा ए मात्र लेख्दा भयो। त्यस पछाडि चाहिँ यहाँनिर के हुने भयो भन्दाखेरि, यहाँनिर चाहिँ हामीले अब के गर्न पायौँ? ए इन्टु कस ए गर्दा ए कस ए है, equals to 1 plus cos A है। अनि त्यस पछाडि चाहिँ अब म के गरिदिन्छु भन्दाखेरि यो प्लस वानलाई यता ल्याइदिन्छु, ए माइनस वान हुन्छ, प्लस वान इक्वल्स टु भन्दा यता आयो भने minus one equals to cos A बच्यो यता। अब यो plus plus A sorry minus A cos A चाहिँ यता गयो, इक्वल्स टुभन्दा उता गयो, प्लस ए कस ए भयो है। अब म के गरिदिन्छु भन्दाखेरि, अब चाहिँ मैले के गरिदिन्छु, A minus one equals to म के गरिदिन्छु भन्दाखेरि कस एलाई कमन लग्छु है। यो कस ए र यो कस ए मध्ये एउटा कस ए कमन आइहाल्यो। त्यस पछाडि यो कस ए आइसक्यो। अब यहाँ के बच्यो? वान बच्यो। वान प्लस यहाँ चाहिँ यो कस ए गइहाल्यो, यहाँ चाहिँ वान ए बच्यो। अब चाहिँ मैले यो पछाडिकोलाई एकै अगाडि ल्याइदिन्छु, वान प्लस ए है equals to A minus one। यो सबै पछाडिकोलाई इक्वल्स टुभन्दा अगाडि ल्याइदिएँ, अनि जुन अगाडिको यो सबैलाई चाहिँ पछाडि लगेँ, यो लग्न पाइन्छ है। अनि त्यस पछाडि चाहिँ अब कस ए बराबर A minus one by one plus A है। अनि यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि कस ए बराबर ए माइनस वान बाई जुन यो प्लस वान प्लस ए छ नि, यसलाई चाहिँ हामीले यसरी लेख्न सक्छौँ। यो जुन ए छ यसलाई अगाडि लेखेर प्लस वान यसरी लेख्दा पनि केही फरक पर्दैन है। अनि त्यस पछाडि चाहिँ हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरि एउटा कस ए भनेको A minus one by A plus A भयो, एन्ड अर्को कस ए भनेको चाहिँ हामीलाई के थाहा छ त भन्दाखेरि जुन पाइथागोरस थ्योरममा चाहिँ हामीले पढेको बी बाई एच भनेको चाहिँ कस ए हो। अब चाहिँ बाई कम्पेरिङ है, अब चाहिँ कम्पेरिङ गरौँ। कम्पेरिङ गर्दाखेरि के हुन्छ त? बाई कम्पेरिङ, अब कम्पेरिङ गर्दाखेरि चाहिँ बी बराबर ए माइनस वान छ है, एन्ड एच बराबर के छ? एच बराबर ए प्लस वान छ। अब चाहिँ देयरफोर पाइथागोरस थ्योरममा है, अब पाइथागोरस थ्योरममा चाहिँ के भन्छ भन्दाखेरि अब बीको भ्यालु पनि आयो, एचको भ्यालु पनि आयो। अब चाहिँ हामीले के को पर्पेन्डिकुलर पी पनि पत्ता लगाउनु पऱ्यो। बेस आइहाल्यो, हाइपोटेनस आइहाल्यो, अब पर्पेन्डिकुलर पी पत्ता लगाउनु पऱ्यो भने पर्पेन्डिकुलर चाहिँ फर्मुला छ h square minus b square। यो चाहिँ कहाँबाट ल्याएर आएको भन्दाखेरि बाई पाइथागोरस थ्योरम है, पाइथागोरस थ्योरम है, पाइथागोरस थ्योरमबाट ल्याएर आएको अनि फर्मुला। त्यस पछाडि चाहिँ अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एच स्क्वायर भनेको के छ? एच स्क्वायर भनेको के छ? ए प्लस वान, ए प्लस वानको होल स्क्वायर हुने भयो, माइनस बी स्क्वायर भनेको ए माइनस वानको होल स्क्वायर हुने भयो है। अब चाहिँ ए प्लस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर हो, त्यो फर्ममा गयो। अब चाहिँ हामीले त्यो फर्मुला खोल्छौँ, A square plus two A B plus B square minus, अब यहाँ माइनस आउने बित्तिकै यहाँ कर्ली ब्राकेट लगाउनु परिहाल्यो, A square minus two A B plus B square है। अनि त्यस पछाडि चाहिँ अब के हुन्छ हेर्दै जाऊँ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि ए स्क्वायर प्लस टु ए है प्लस अब चाहिँ वान माइनस, अब चाहिँ यो जुन यो माइनस छ नि, माइनसले यहाँ प्लस हुन्छ अगाडि, माइनस इन्टु प्लस गर्दा माइनस नै हुन्छ, ए स्क्वायर भइहाल्यो। माइनस इन्टु माइनस गर्दा यहाँ माइनस छ, माइनस इन्टु माइनस प्लस हुन्छ टु ए है, अनि minus into plus minus one हुने भयो। अब चाहिँ हेर्दै जाऊँ के हुन्छ है। अझै यो माइनस वान र प्लस वान कट्यो है, प्लस ए स्क्वायर र माइनस ए स्क्वायर कट्यो। यो चाहिँ यहाँ चाहिँ कति बच्यो? फोर ए मात्र बच्यो। र फोर ए भनेको टूको स्क्वायर ए हो। अनि त्यस पछाडि स्क्वायरले रुटलाई काट्यो, टू बाहिर आयो, ए को स्क्वायर छैन, नभएको कारणले रुट ए नै रह्यो। अब यो पीको भ्यालु चाहिँ कति रहेछ? पीको भ्यालु कति रहेछ भन्ने कुरा भयो। पीको भ्यालु चाहिँ कति रहेछ? टु रुट ए रहेछ। पीको भ्यालु कति रहेछ? टु रुट ए रहेछ भने अब हामीले पत्ता लगाउनु पर्ने कुरा के छ? पत्ता लगाउनु पर्ने चाहिँ cosec A and cot A को भ्यालु पत्ता लगाउनु पर्ने छ भने अब पीको भ्यालु पनि आयो, एचको भ्यालु पनि आयो, बीको भ्यालु पनि आयो। अब हामीले चाहिँ सरस्वती यो पाइथागोरस थ्योरमबाट निकाल्न सक्छौँ है। अब कसरी निकाल्छौँ हेरौँ। अब चाहिँ हामीले पत्ता लगाउनु पर्ने के थियो? Now we have है, पत्ता लगाउनु पर्ने कुरा के थियो? कोसेक ए भन्ने कुरा पत्ता लगाउनु पर्ने थियो। अब पाइथागोरस थ्योरममा कोसेक ए भनेको कसको साइनको उल्टो हो कि नै? कोसेक साइनको रेसिप्रोकल चाहिँ कोसेक हो भने एच बाई पी हुने भयो। साइन ए भनेको पी बाई एच होइन, अनि कोसेक ए भनेको एच बाई पी हुने भयो। अब एचको भ्यालु के छ? ए प्लस वान छ भने पीको भ्यालु चाहिँ हामीले के पत्ता लगाएको छौँ? टु रुट ए पत्ता लगाएको छौँ, हो कि नै? अब चाहिँ यो एउटा एन्सर भयो। अर्को चाहिँ के छ त भन्दाखेरि कट ए पत्ता लगाउनु पर्ने छ। कट ए भनेको टेन एको रेसिप्रोकल हो। टेन ए भनेको पी बाई बी हो, कट ए भनेको बी बाई पी हो है। यसरी थाहा पाउने। त्यस पछाडि चाहिँ बी भनेको चाहिँ ए माइनस वान छ, अपन पी भनेको चाहिँ two root H A sorry two root A छ है, टु रुट ए छ। यो एउटा एन्सर भयो। यो चाहिँ जुन कोसेक ए र कट एको हामीले भ्यालु पत्ता लगाएर देखायौँ र एकचोटि सरस्वती सुरुबाट म देखाइदिन्छु। यहाँ चाहिँ अब if A equals to one plus cos A by one minus cos A, find the value of cosec A and cot एको भ्यालु पत्ता लगाउनु पर्ने थियो। त्यसमा चाहिँ अब दिएको कुरा A equals to one plus cos A upon one minus cos A भयो। यो वान माइनस कस एलाई यता ल्यायौँ, एले खोल्यौँ, सबै खोलेको। त्यस पछाडि वान प्लस कस एको वान प्लस कस ए नै छ। त्यस पछाडि यो प्लस वान चाहिँ यता ल्याएर माइनस वान गराएको। त्यस पछाडि यो माइनस ए कस ए चाहिँ इक्वल्स टू भन्दा उता लगेर प्लस ए कस ए गराएको। त्यस पछाडि ए माइनस वान भयो। अनि यो सबै पछाडिकोलाई चाहिँ समग्रमा अगाडि ल्यायौँ, यो पछाडि यो अगाडिको सबैलाई पछाडि लग्यौँ। त्यस पछाडि यो कस ए अनि ए माइनस वान बाई अनि यो चाहिँ डिभाइडमा गयो तल, कस ए बराबर A minus one A plus one आयो। अनि कस ए भनेको पाइथागोरस थ्योरममा बी बाई एच पनि हो, त्यही भएर बाई कम्पेरिङ गऱ्यौँ B equals to A minus one, H equals to A plus one। अब पाइथागोरस थ्योरममा चाहिँ अब हामीलाई बी पनि आयो, एच पनि आयो, पर्पेन्डिकुलर पी पनि चाहिन्छ, बेस पनि छ, हाइपोटेनस पनि छ, अब पर्पेन्डिकुलर चाहिन्छ। P equals to under root H square minus B square formula हो, जुन चाहिँ H square equals to P square plus B स्क्वायरमा आउँछ। त्यस पछाडि चाहिँ अब सबै यो खोलेको ए प्लस बीको होल स्क्वायरको फर्ममा गयो, ए माइनस बीको होल स्क्वायरको फर्ममा गयो। यो बिचमा माइनस भएका कारणले यो जुन अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ। प्लस इन्टु प्लस चाहिँ प्लस नै हुन्छ, माइनस इन्टु प्लस चाहिँ माइनस हुन्छ, अनि त्यस पछाडि प्लस इन्टु माइनस चाहिँ के हुन्छ? माइनस नै हुन्छ। यति कुरा बुझे पुग्छ है यहाँनिर। यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो, यो कुरा चाहिँ बुझ्नु नै पर्छ। सानै क्लासदेखि नै बुझ्नु भएको होला सायद कुनै साथीहरूले, धेरै जसो साथीहरूले। त्यसपछि पीको भ्यालु टु रुट ए आयो। टु रुट ए आइसकेपछि अब हामीलाई सजिलो भइसक्यो। त्यस पछाडि चाहिँ now we have cosec A भनेको साइन एको चाहिँ रेसिप्रोकल हो, साइन ए भनेको पी बाई एच हो भने कोसेक ए भनेको एच बाई पी हो। एचको भ्यालु ए प्लस वान छ हामीसँग, पीको भ्यालु two by two root A छ भने लेख्यौँ, एन्सर यसको भ्यालु आयो। कट ए भनेको टेन एको रेसिप्रोकल हो है। त्यस पछाडि चाहिँ बी बाई पी भयो। कट ए भनेको इक्वल्स टु बीको भ्यालु चाहिँ ए माइनस वान अनि पीको भ्यालु चाहिँ टु रुट ए छ हामीसँग एन्सर। र यो क्वेसन भयो। यस्तै यस्तै खालका अरू क्वेसनहरू जान्नुभएको छैन भने कमेन्टमा लेख्नु होला, म सिकाउने प्रयास गर्नेछु। र यस्तै हार्ड क्वेसनहरू छन् भने पनि कमेन्टमा दिनु होला, म सल्भ गर्ने प्रयास गर्नेछु र बुझाउने पनि प्रयास सँगसँगै गर्नेछु भन्दै धन्यवाद।